दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम खगोल विज्ञान लिएर आज कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी उपस्थित भइसकेको छु र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सबिन राजवाहकजीले। र आज हामी खगोल विज्ञानको यो श्रृङ्खलामा यहाँहरूले हामीलाई अध्यात्म टेलिभिजनको फेसबुक पेजमा गएर आफ्नो जन्म साल, मिति, समय र जन्मिएको ठाउँ हामीलाई म्यासेज गर्नुभएको छ र यो म्यासेजको आधारमा हामीले यहाँको ज्योतिषीय ग्रह गणितका आधारमा फलादेश गर्नेछौँ। कस्तो कर्म गर्न हुने, कस्तो कर्म गर्न नहुने, के काम गर्ने, कस्तो काम गर्ने, कहाँ कहिले गर्ने र विवाहबारीदेखि लिएर व्यवसाय बन्द व्यवसायदेखि लिएर हरेक क्षेत्रका कुराहरू, सर्वाङ्गीण क्षेत्रका कुराहरूलाई एउटा आफ्नो जिन्दगीको, आफ्नो जीवनको मार्ग निर्देशन गर्ने काम ज्योतिष शास्त्रले गर्दछ। र त्यही भएर शास्त्रमा ज्योतिषलाई नेत्र पनि भनिन्छ, चक्षु पनि भनिन्छ। कारण हामीले अगाडि हिँड्ने बाटोमा कस्तो प्रकारको बाटो प्रशस्त छ त, त्यो बाटोमा अवरोध छ अथवा त्यो बाटोमा अवरोध छैन भनेर कुन बाटो कसरी हिँड्ने भनेर मार्ग निर्देशन गर्ने काम ज्योतिष शास्त्रले गर्दछ। अझ भनौँ र ज्योतिषभित्रका ती ग्रह गणितका आधारमा फलदेश गर्ने कुराहरूले हामीले व्यवहारमा प्रयोग गऱ्यौँ र हाम्रो कर्तव्यलाई पनि हामीले सँगसँगै लिएर गयौँ भने हामी अगाडि बढ्न सक्छौँ। र त्यही भएर भन्ने गरिन्छ, प्रारब्ध र पुरुषार्थको संयोग हो मानव जीवन। यसकारण प्रारब्ध र पुरुषार्थलाई हामी एउटै बाटोमा राखेर, एउटा कडीमा राखेर हामी हिँड्नु पर्दछ ताकि हामी सफलताको बिन्दुमा पुग्न सक्छौँ। दर्शकवृन्द, अब कति पनि ढिला नगरिकन यहाँहरूले हामीलाई पठाउनु भएको म्यासेजको आधारमा यहाँहरूको हामीले जीवनको ग्रहगणितको आधारमा फलादेश गर्नेछौँ, विवेचना गर्नेछौँ र कार्यक्रमको अन्त्यमा भने यहाँहरूलाई हामीले केही ज्योतिष तथा वास्तु सम्बन्धी केही टिप्स पनि यहाँहरूमाझ हामीले राख्नेछौँ। दर्शकवृन्द, कति पनि ढिला नगरिकन अब म आरम्भ गर्छु। यहाँले अध्यात्म टेलिभिजनको फेसबुक पेजमा गएर म्यासेज गर्नुभएको छ। सिआर जनले म्यासेज गर्नुभएको छ हामीलाई। उहाँले आफ्नो डेट अफ बर्थ भनेर हामीलाई म्यासेज गर्नुभएको छ। उहाँको डेट अफ बर्थ जन्मसाल रहेको छ 2052 साल भन्नुभएको छ। 2052 साल जेठ महिनाको 3 गते, जेठ महिनाको 3 गते भन्नुभएको छ। समय भने 2:30, झापाको दमकमा जन्मिनु भएको रहेछ उहाँ। उहाँको कुण्डली निर्माण भइसकेको छ यहाँ र उहाँको मूल नक्षत्रको दोस्रो चरण योबाट नाम आयो उहाँको धनुराशि। अब ग्रह गणितको हिसाबमा उहाँको फलादेश गर्ने हो भने यतिखेर कन्या लग्न हुन्छ। लग्नेश गएर नवमेश भएको हुनाले गर्दा उहाँको त्यो पनि बलि छ। यस कारणले गर्दा आफ्नो बन्द व्यापारको क्षेत्रमा उहाँको एउटा प्रगति गर्न सकिने खालको राम्रो छ। परन्तु कन्या लग्न भएको व्यक्ति अलिकति लग्नेश हिसाबले विवेचना गर्ने हो भने अरूको थोरै उत्साह चाहिने अथवा आत्मविश्वासमा अलिकति कमी हुने र एउटा काम निर्णय गर्नु पर्यो भने त्यो कामलाई अलिकति गाह्रो पर्ने र कहिले निर्णय गर्नुपर्दा हताशमा निर्णय गरिदिने यस्तो स्वभाव हुन्छ। यसकारण निर्णय गर्नुभन्दा पहिला दुईचोटि सोचेर निर्णय गर्नको लागि मैले योगेश सिआर्जनलाई मैले हार्दिक हार्दिक आग्रह गर्छु। र बाणिस्तामा यहाँको राहु कृपया बोल्दाखेरि विचार पुर्याएर मात्र बोलिदिनु होला। झट्ट तुरुन्तै बोलिदिइहाल्ने, कसरी केही भनिदिइहाल्यो भने उहाँको जवाफ अटोमेटिक रूपमा जवाफ त्यो पहिलेदेखि नै रेडी भएको जस्तो जवाफ देखिन्छ। यसकारण बोल्दा विचार पुर्याइदिनु होला। कहिले कहिले बोलेको काम र आफूले गरेको कामबाट यहाँले पश्चाताप खप्नुपर्ने र बेला बेलामा आफूले सरी भन्नुपर्ने, माफी माग्नुपर्ने जस्तो पनि देखिन्छ। तर राम्रो व्यक्तित्व हुनुहुन्छ यहाँ। चन्द्रमा अत्यन्त राम्रो छ यहाँको। अलिकति चाँडै चिसो लाग्छ यहाँलाई, चिसोबाट थोरै जोगिनु होला। परन्तु अरू क्षेत्र भने राम्रो छ। बृहस्पति ग्रह यहाँको कुण्डलीमा अत्यन्त राम्रो छ। यहाँले फलाम जाने व्यवसाय काम गर्न सक्नुहुन्छ अथवा इलेक्ट्रोनिक्स व्यवसायहरू गर्न सक्नुहुन्छ, हार्डवेयर अथवा पानी लिक्विड पदार्थको व्यवसाय पनि यहाँले गर्न सक्नुहुन्छ। र यहाँलाई अलिकति आँखातिर र दाँततिर थोरै केही समस्या पनि हुन सक्ने खालको योग रहेको कारणबाट यहाँले भगवान् शिवजीको सोमबार दर्शन गर्नुपर्ने खालको योग पनि देखिन्छ। र अन्य पक्ष पनि अत्यन्त राम्रो छ। विवाह क्षेत्रमा थोरै विचार गरिदिनु होला। विवाह गर्दाखेरि यहाँले आफ्नो कुण्डली म्याचिङ गरेर मात्र विवाह गरिदिनु होला। विवाह क्षेत्रबाट यहाँलाई कुनै पनि तनाव नहोस्। अन्य क्षेत्रहरू अत्यन्त राम्रो छन्, ठिक छन्। अलिकति जे काम गर्दा पनि ठिक छ हुन्छ भनेर लोसे गर्ने खालको प्रवृत्ति पनि देखिन्छ। अरूको अगाडि अलि आउटस्ट्यान्डिङ भनिन्छ हामी, अझ भनौँ एउटा फिजिकल एपियरेन्सको क्षेत्रदेखिबाट, एउटा ड्रेसअपदेखिबाट हरेक क्षेत्रबाट अलिकति आफू आउटस्ट्यान्डिङ भएर अरूको अगाडि प्रस्तुत हुनको लागि पनि आग्रह गर्छु। ठिकै छ, चलिहाल्छ, जिन्दगी यस्तै हो भनेर अलिकति जिन्दगीको महनीय पक्षलाई पनि नबुझेको जस्तो पनि देखिन्छ। कृपया यति दुईवटा तिनवटा कुरालाई मात्र यहाँले याद गर्नुभयो भने अत्यन्त राम्रो छ यहाँको। अब दशागत रूपमा हेर्ने हो भने अहिलेको अवस्थामा यहाँको ग्रहगोचरको आधारमा केतुको दशा चलिरहेको छ। केतुको दशा चलिरहेको हुनाले गर्दा अहिले पनि मैले भने भगवान् शिवजीको सोमबार यहाँले दर्शन गर्नुभयो भने केतुको दशाबाट प्राप्त हुने विकारबाट यहाँले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। र केतुको दशाभित्र अलिकति अपवासहरू प्राप्त हुने अथवा खर्च वृद्धि हुने र परिवारमा आफन्त नजिकैको आफन्तजनको यो लगभग 5-6 महिनाको पिरियडमा केतुको दशाभित्रमा वियोग हुने पनि सामान्य योग रहेको देखिन्छ भने यहाँको आफ्नो शरीरको लागि पनि अत्यन्त ठिक छ। अर्को दशा क्षेत्रमा सङ्कटको दशा असोज 8 गतेसम्म चलिरहेको छ र गरेको काम छोड्ने कि गर्ने अथवा के बोल्ने कसो नबोल्ने भनेर अलिकति बाणीको कारणले र धनको कारणले गर्दा यहाँलाई दुविधा पर्न सक्छ। यो असोज 8 गतेसम्म चाहिँ यहाँलाई धनको क्षेत्रबाट भनौँ अलिकति इकोनोमिक क्राइसिस पनि यहाँले झेल्नुपर्ने हुन्छ, आर्थिक सङ्कट पनि झेल्नुपर्ने हुन्छ। त्योभन्दा पछाडि ठिकै छ। त्रिभागी दशाभित्र गएर कुरा गर्ने हो भने त्रिभागी दशामा भने यतिखेर चन्द्रमाको दशा चलिरहेको छ, अत्यन्त राम्रो छ, यो पक्ष केही नराम्रो छैन। अब यहाँको लागि आफ्नो जिन्दगीमा पछि के गरेर खाने, कस्तो गरेर खाने भन्ने प्रसङ्ग मैले यहाँलाई भनि नै सकेँ। फलामजन व्यवसाय गर्न सक्नुहुन्छ, अरूको निजामती क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ। यहाँले यहाँको कुनै पनि कुरालाई सम्झिने मेमोरी पावर अत्यन्त राम्रो मेमोरी पावर छ, अत्यन्त स्मरण शक्ति राम्रो छ। त्यस कारणले गर्दा यहाँले टिचिङ जन्ने व्यवसाय पनि गर्न सक्नुहुन्छ, एनजिओ आइएनजिओसँग पनि यहाँले काम गर्न सक्नुहुन्छ। अत्यन्त सबै राम्रो छन्। यहाँको लागि शुभ रङ भनेको पहेँलो रङ, पहेँलो रङ यहाँले प्रयोग गर्न सक्नुहुन्छ। पहेँलो र निलो रङ पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ भने तर रातो रङ अलिकति कम प्रयोग गर्नुहोला। र यहाँको लागि जन्मस्थानभन्दा आफ्नो कर्मक्षेत्रबाट कुन दिशातिर काम गर्ने भन्दा जन्मस्थानबाट यहाँले उत्तर दिशा अथवा पश्चिम दिशालाई मुख्य कर्मक्षेत्र बनाउन सक्नुहुन्छ भने कुनै पनि राम्रो काम सुरु गर्नुभन्दा अगाडि यहाँले आफ्नो इष्टदेवतालाई सम्झेर सुरु गर्नुहोला र शुक्रबार राम्रो काम सुरु नगरिदिनुहोस्। र यसै गरी यहाँको लागि राम्रो अङ्क भनेको जोर अङ्क यहाँले प्रयोग गर्न सक्नुहुन्छ। सिआर्जन हुनुहुन्थ्यो यतिखेर झापाको दमकबाट हामीलाई उहाँले आफ्नो जन्मसाल मिति टिपाउनु भएको छ। सिआर्जनलाई फेरि पनि जोड्नुको लागि म हार्दिक आग्रह गर्छु, यहाँले म्यासेज पठाउनु भयो, अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार। अर्को महानुभावको यहाँ कुण्डली निर्माण गर्छु। अर्को हुनुहुन्छ खड्गा क्रिजन लेख्नु भएको छ। उहाँले मिथुन राशिको बारेमा बताइदिनुहोस् गुरु भन्नुभएको छ। कृपया खड्गा क्रिजनजी, यो मिथुन राशिको समग्र रूपमा भन्दा पनि यो ग्रह गणितको क्षेत्रको कुरा गर्दा यो हचुवा यत्तिकै भनिदिने खालको पनि होइन। अब समग्र मिथुन राशिका व्यक्ति करोडौँ हुन सक्छन्, सबैको लागि भन्ने खालको कुरा पनि भन्दा पनि यहाँको स्पेसल आफूले हेर्न मन छ, आफूलाई जान्न मन छ भन्ने चाहिँ यहाँले आफ्नो राशिको बारेमा आफ्नो क्षेत्रबाट अब आफ्नै जन्ममिति साल समय हामीलाई पठाउनु पर्नेछ। अहिले पनि मैले भने समग्र आफ्नो जिन्दगीको बारेमा विवेचना गर्नको लागि जान्नको लागि भने हामीलाई जन्म साल मिति समय पनि यहाँले म्यासेज गर्नुपर्नेछ, राशि मात्र भनेर हुँदैन। परन्तु यहाँले म्यासेज गरिसक्नु भएको भएर मिथुन राशिको बारेमा थोरै भन्छु। मिथुन राशिको लागि अहिलेको यो वर्ष हेर्दाखेरि त्यस्तो नराम्रो खालको परिवेश छैन, राम्रै परिवेश छ। अहिलेको पूर्वार्धभन्दा उत्तरार्ध अलिकति कठिन देखिन्छ, किन भन्दा फाल्गुन 4 गते पछाडि यहाँलाई अढैया शनि पनि सुरु हुने कारणले गर्दा झुट्टा आरोपहरू लाग्ने, अपदस प्राप्त हुने, पेटतिर नसातिर र ढाडतिर समस्या हुने पनि योग देखिन्छ। यसकारण यहाँले शनिबार पिपलमा गएर जल चढाउने अथवा हनुमानको उपासना गर्न सक्नुहुनेछ अथवा शनिको पूजा उपासना पनि गर्न सक्नुहुनेछ। यदि गरिदिनु भयो भने अन्य पक्षहरू सबै ठिक छन्। मिथुन राशिको व्यक्तिले भगवान विष्णुलाई आफ्नो मुख्य राशि देवता मानेर दर्शन गर्नुहोला। कुनै राम्रो काम सुरु गर्नुभन्दा अगाडि आफ्नो इष्टदेवतालाई अथवा भनौँ भगवान विष्णुलाई सम्झेर दर्शन गरेर मात्र राम्रो काम सुरु गर्नुहोला। र यहाँको लागि राम्रो रङ भनेको निलो अथवा हरियो रङ यहाँले प्रयोग गर्न सक्नुहुनेछ। यति मात्र जानकारी दिएँ मैले हाम्रो खड्गा क्रिजनलाई। उहाँ हुनुहुन्थ्यो, हामीलाई मिथुन राशिको बारेमा सोध्नु भएको थियो। यसै गरी हामीलाई सोध्नको लागि हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्नुभएको छ। यतिखेर भने हामीलाई बिन्दु बुढाथोकी ललितपुरबाट 2035 साल कार्तिक 28 गते पूर्णिमाको दिन भन्नुभएको छ। कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथिमा यहाँको जन्म भएछ। अत्यन्त कुण्डली नै हेर्दा लग्न कुण्डलीबाट म विवेचना गर्छु। लग्न कुण्डली उहाँको हेर्दा सोगरी बृहस्पति त्यो पनि उच्च भएर बसेको अत्यन्त राम्रो। उहाँको कुण्डली हेर्दाखेरि पपुलारिटी र पर्सनालिटीको क्षेत्रबाट अत्यन्त राम्रो खालको कुण्डली देखिन्छ। यहाँले एनजिओ आइएनजिओ संस्कृत भएका कामहरूदेखि लिएर विभिन्न समाजसेवामूलक कामहरू पनि राम्रोसँग गर्न सक्नुहुनेछ। समाजमा एउटा राम्रो पद प्रतिष्ठा भएको व्यक्तिको रूपमा यहाँ चिन्न सक्नुहुन्छ। र दोस्रो कुरो वाणीस्थानमा बसेको शनि पनि छ यहाँको, त्यो पनि आफ्नै घरमा बसेको एउटा कमान्डिङ खालको पावर पनि यहाँमा अत्यन्त राम्रो छ, उच्च नै देखिन्छ। कमान्डिङ खालको पावर आफ्नो बोलेर पनि यहाँले राम्रो काम सफल ग्रहण गर्न सक्नुहुन्छ। र कुनै पनि काम अलिकति धेरै काम राख्ने छोड्ने जस्तो पनि देखिन्छ पूर्वार्धमा, तर त्यस्तोबाट नगरिकन कुनै एउटा काम गरिन्छ भने त्यसलाई कन्टिन्युस रूपमा अगाडि बढ्नुभयो भने यहाँले अझ सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर यहाँको शुक्र ग्रह र मङ्गल ग्रहको युक्ति देख्दाखेरि दाम्पत्य जीवनमा भने अलिकति आंशिक रूपमा केही खटपट हुने पनि देखिन्छ। कृपया यस्तो छ भने यहाँले भगवान गणेशको व्रत गरिदिनुहोस् मङ्गलबार, अथवा व्रत गर्न सक्नुहुन्न भने शुद्ध खाइदिनुहोस्, मङ्गलबार शुद्ध खाइदिनुहोस्, अथवा सकिन्छ भने व्रत गरिदिनु भयो भने दाम्पत्य जीवनमा अलिकति राम्रो हुन्छ। नभएदेखि दाम्पत्य जीवनमा यहाँले थोरै आंशिक समस्या पर्ने खालको योग पनि देखिन्छ कुण्डलीगत रूपमा हेर्दा। हुन त यो कुरा केवल एउटाको कुण्डली मात्र हेरेर हुँदैन, पति पत्नीको दुईवटा कुण्डली विवेचना गर्नुपर्ने हुन्छ, परन्तु यहाँको कुण्डली मात्र हेर्दाखेरि दाम्पत्य जीवनमा भने थोरै के आंशिक तनाव सृजना यहाँले खेप्नुपर्ने देखिन्छ। अन्य पक्षहरू अत्यन्त ठिक छन्। विद्या बुद्धिको क्षेत्रमा, सन्तान क्षेत्रमा पनि यहाँलाई सन्तान सुख पनि प्राप्त छ र यहाँको घाँटीभन्दा माथि चोट अथवा खत अथवा केही न केही दाग आंशिक रूपमा भएको हुनुपर्ने पनि देखिन्छ। अलिकति खानेकुराबाट अझ भन्नु यो ब्लड रिलेसन क्षेत्र, ब्लडसँग सम्बन्धित भएको रोगबाट अलिकति विचार पुर्याइदिनु होला, जस्तै प्रेसर आदि जस्तो भए यिनीहरू रोगबाट अलिकति विचार पुर्याइदिनु होला। अन्य पक्षहरू अत्यन्त ठिक छन् र अहिले नवीन काम के गर्दै हुनुहुन्छ भने कृपया अहिले तत्काल असोजभन्दा अगाडि नगरिदिनु होला। जे काम गर्नुभएको छ त्यो कामलाई लगातार रूपमा अगाडि बढ्नुको लागि मैले हार्दिक आग्रह गर्छु। र अहिले 40 वर्ष 10 महिना 21 दिनसम्म राहुको दशा चलिरहेको छ। राहु यहाँको परा तृतीय पनि राहु छ र यस कारणले गर्दा पनि 40 वर्ष 10 महिना 21 दिनसम्म चलेको राहुको कारणले गर्दा गरेको कामहरू छोड्ने, अर्को काम गर्ने कि भन्ने खालको मानसिकता पनि अलिकति अन्तर्द्वन्द्व, जसलाई हामी कन्फ्लिक्ट भन्छौँ, त्यो अन्तर्द्वन्द्व राहुले गर्दा निम्त्याउँछ। यदि त्यस्तो अलिकति भयो भने यहाँले असोज 19 गतेसम्म अगाडि गरेको काम नछोडिदिनुहोस्, त्यसपछि भने कामलाई पनि यहाँले परिवर्तन गर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि गर्नुपर्ने बाध्यता प्राप्त भयो भने यहाँले आफ्नो कुलदेवताको पूजा गरिदिनुहोस्। आइतबार बटुक भैरवको पनि दर्शन यहाँले गर्न सक्नुहुनेछ। बटुक भैरवको दर्शन, कुलदेवताको पूजा अर्चना गर्नाले यहाँको त्यो अड्केका कामहरू पनि सफल हुँदै जानेछन्। अलिक चाँडै अरूलाई विश्वास गर्ने पनि यहाँको बानी देखिन्छ। कृपया अरूलाई पैसा दिनुभन्दा अगाडि अथवा अरूलाई विश्वास गर्नुभन्दा अगाडि अलिकति विचार गरिदिनुहोस्। अत्यन्त सहयोगी व्यक्तित्व हुनुहुन्छ यहाँ। सामाजिक क्षेत्रमा अत्यन्त राम्रो नाम पनि यहाँले कमाउन सक्नुहुनेछ, त्यो पक्ष हेर्दा अत्यन्त राम्रो छन्। अर्को 41 वर्ष 10 महिना 21 दिनसम्म पनि उल्काको दशा भएको कारणले गर्दा उल्काको स्वामी शनि हो। शनि गएर बसेको छ यहाँको आफ्नो शरीर स्थानमा भनौँ, वाणी स्थानमा शनि बसेको कारणले गर्दा पनि यहाँको आफ्नो जन्म दिने आमालाई अथवा यहाँलाई पनि थोरै आंशिक रूपमा पेटतिर, ढाड नसातिर समस्या हुनसक्छ। र कुण्डलीगत रूपमा हेर्दाखेरि योग क्षेत्रमा पनि यहाँको अत्यन्त राम्रो ध्यान नै देखिन्छ। यसकारण योग क्षेत्रलाई अगाडि बढाउनु होला। तर सूर्य भएर निज सूर्य बसेको कारणले गर्दा कहिले कहिले आफूसँग हुँदा हुँदै पुग्दा पुग्दै पनि मसँग भएन, के गर्ने भनेर हीनता बोध हुने पनि देखिन्छ। कृपया त्यस्तो हीनता बोध नगरिदिनु होला। तर त्यो कहिलेकाहीँ मात्रै हुन्छ, राहुको कारणले गर्दा सधैँ भने त्यस्तो हीनता बोध हुँदैन। अहिले मक्सिर 19 गतेसम्म भ्रामरीको दशा चलिरहेको छ। भ्रामरीको स्वामी मङ्गल भएको हुनाले गर्दा चाँडै रिस उठ्ने अथवा चोटपटकको आंशिक रूपमा भयो भने आगोतिरबाट अलिकति जोगिनु पर्ने पनि देखिन्छ। कृपया यो मक्सिर 19 गतेसम्म भने यहाँले अलिकति विचार गरेर मात्र आफ्नो काम गर्नको लागि आग्रह गर्छु। त्यति धेरै डराएर हिँड्नुपर्ने अथवा मलाई केही भइहाल्छ कि भनेर हतोत्साही भएर डराएर भने हिँड्नुपर्ने खालको योग छैन। अन्य पक्षहरू अत्यन्त राम्रा छन्। अर्को दशातिर पनि शनिको दशा चलिरहेको छ। अहिले 77 साल 4:20सम्म भने शनिको अन्तरमा बुधको दशा छ। त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। यहाँले हनुमानको उपासना गर्न सक्नुहुन्छ, देवीको उपासना गर्न सक्नुहुन्छ, शनिको उपासना गर्न सक्नुहुन्छ र कुलदेवताको पूजा उपासना गर्न सक्नुहुन्छ। त्यति मात्र गर्न सबै गर्न सम्भव भएन भने कम्तीमा मङ्गलबार शुद्ध वस्तु खाइदिनुहोस्, शनिबार शनिको उपासना गरिदिनुहोस्, कुलदेवताको पूर्णिमामा एक महिनामा एकचोटि पूजा गरिदिनुहोस्। यति दुईवटा तिनवटा मात्रै काम गर्ने हो भने यहाँको लागि अत्यन्त राम्रो छ। राशिगत क्षेत्र रूपमा हेर्दाखेरि यहाँले काम के गरेर खाने भनेर मैले यहाँलाई बताइसकेको छु र आफ्नो जन्मस्थानको लगभग वरिपरि क्षेत्रमा नै यहाँले बसेर काम गर्न सक्नुहुन्छ। यहाँको लागि नराम्रो बार भनेको आइतबार, आइतबार कुनै पनि राम्रो काम सुरु नगरिदिनुहोस् र अङ्कलाई छान्दाखेरि यहाँले जोर अङ्कलाई नै छान्न सक्नुहुनेछ भने यहाँको जन्मस्थानभन्दा भाग्योदय हुने खालको दिशा, भाग्योदय हुने खालको परिवेश भने जन्मस्थानभन्दा उत्तर र आंशिक रूपमा पूर्व दिशा नै शुभ दिशाको रूपमा रहेका छन्। यतिखेर हामीलाई मेरो अध्यात्म टेलिभिजनको फेसबुक पेजमा गएर बिन्दु बुढाथोकी ललितपुरबाट म्यासेज गर्नुभएको थियो। अत्यन्त राम्रो कुण्डली उहाँको रहेको थियो। यो कुण्डली हामीले यति नै विवेचना गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि जोडिनेछौँ। धेरै धेरै धन्यवाद बिन्दु बुढाथोकीज्यू, जसले हामीलाई म्यासेज गर्नुभयो, हामीसँग आएर जोडिनुभयो। फेरि पनि अरूको श्रृङ्खलामा जोडिनुहोला भन्ने म आग्रह गर्छु।
दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्छ मेरो अध्यात्म टेलिभिजनको यो खगोल विज्ञान कार्यक्रम। यतिखेर भने हामीले खगोल विज्ञान कार्यक्रमबाट यहाँहरूले हामीलाई पठाउनु भएको जन्ममिति, साल र समयको आधारमा ज्योतिषीय रूपमा, ग्रह गणितीय रूपमा फलादेश गरिरहेका छौँ, विवेचना गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, देखेर हामी अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम खगोल विज्ञानमा छौँ र खगोल विज्ञानमा यहाँहरूले हाम्रो अध्यात्म टेलिभिजनको फेसबुक पेजमा गएर म्यासेज, जन्मसाल, मिति, समय र जन्मेको ठाउँ गर्नुभएको आधारमा यहाँहरूको कुण्डली आधारमा फलादेश हामीले गरिराखेका छौँ। जो ग्रह गणितीय आधारमा यहाँहरूलाई हामीले कुण्डलीको विवेचना गरिराखेका छौँ। यतिखेर भने अर्को श्रोताले, अर्को हामीलाई दर्शकले म्यासेज गर्नुभएको छ, शान्ता रिमाल भन्नुभएको छ, भारतको पन्जाबदेखि हामीलाई उहाँले म्यासेज गर्नुभएको छ। 2047 साल वैशाख महिनाको 8 गते भन्नुभएको छ उहाँले, वैशाख महिनाको 8 गते र भारतको 10:54 बिहान, 10:14 बिहान र भारतको पन्जाब भन्नुभएको छ। उहाँको कुण्डली निर्माण भइराखेको छ। यतिखेर भने हामीलाई म्यासेज गर्नुभएको छ शान्ता रिमाल भारत पन्जाबदेखि। उहाँको कुण्डली निर्माण भयो। राशिगत हिसाबले हेर्दाखेरि सीबाट नाम आयो, उहाँको कुम्भ राशि पर्छ। अब समग्र रूपमा फलादेश गर्नुपर्दाखेरि आदरणीय दर्शकहरू, यहाँहरूले स्पेसली कुन क्षेत्रमा आफू जानकारी लिन चाहनुहुन्छ, जस्तै अथवा सन्तान क्षेत्रमा, अथवा विवाहजन्य क्षेत्रमा, अथवा पढाइको अध्ययन अध्यापनको क्षेत्रमा, अथवा बन्द व्यापारको क्षेत्रमा, अथवा विदेशको क्षेत्रमा, त्यो आफूलाई लागेको महत्त्वपूर्ण रूपमा चाहिएको छ भने त्यसलाई मात्र यहाँहरूले फोकस गरेर पठाउनु होला, ताकि हामीलाई फलादेश गर्न सजिलो होस्। होइन, समग्र रूपमा बताइदिनुहुन्छ भने हामीले सबै पक्षलाई छुने प्रयास गर्नेछौँ, तर एउटा क्षेत्रलाई मात्रै यहाँले फोकस गर्नुभयो भने त्यो क्षेत्रलाई मात्रै विभिन्न दृष्टिकोणबाट हामीले विवेचना गरेर यहाँहरूलाई हामीले जानकारी दिनेछौँ। यसकारण आफूलाई इच्छा छ, चाहना छ भने जुन विषयको हो, जुन क्षेत्रसँग आफू सम्बन्धित भएर प्रश्न गर्न चाहनुहुन्छ त्यो क्षेत्रलाई मात्रै बढी प्राथमिकता दिनुभयो भने हाम्रो लागि सजिलो हुन्छ, ताकि यहाँलाई पनि त्यो विषयमा अझ धेरै यहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यतिखेर समग्र रूपमा बताइदिनु भन्नुभएको छ शान्ता रिमालले भारतको पन्जाबदेखिबाट अत्यन्त चाँडै निर्णय गरिदिने व्यक्ति र त्यसपछि बोल्दाखेरि भएको कुरा एकछिन पनि खप्नै नसक्ने व्यक्तिको रूपमा यो व्यक्तिलाई चिनिन्छ। हुन त सत्य कुरा हो, तर खप्न नसक्ने, तुरुन्त जवाफ दिइहाल्ने खालको व्यक्ति रूपमा देखिन्छ। अरू समग्र पक्ष ठिक छ, अलिकति खर्चको वृद्धि योग छ। नागपञ्चमीको दिन अथवा पञ्चमी तिथिको दिन अथवा सोमबार अथवा बिहिबार यहाँले सर्पको अथवा नाग देवताको पूजा उपासना गरिदिनु भयो भने, त्यति गर्न सकिन भने ओम नागराजाय नमः मात्रै भनिदिनु भयो भने पनि यहाँले अरू खर्च वृद्धिलाई घटाउन सक्नुहुनेछ। र जन्मस्थानभन्दा बाहिर, आफू घरभन्दा बाहिर नै यहाँको निवास रहने खालको प्रकृति पनि देखिन्छ। घरभन्दा बाहिर बस्नुपर्ने, बुवा आमाभन्दा अलिकति टाढा रहेर प्रगति गर्ने खालको योग देखिन्छ। बाबा आमाको केही पनि सम्पत्ति प्रयोगै नगरिकन यहाँले उच्च धन आर्जन पनि गर्न सक्नुहुन्छ। किन भन्दा यहाँको सूर्य पनि उच्च छ, बडो प्रतापी व्यक्ति हुनुहुन्छ र यहाँको निधार पनि शरीरको अनुहारको प्रकृति हेर्दाखेरि निधार ठुलो खालको निधार छ यहाँको, तर कपाल भने अलिकति लगभग लगभग थोरै कपाल नभएको, अलिकति सेमी रूपमा भन्दा तालुखुले जस्तो प्रकृति पनि देखिन्छ यहाँको। एउटा जिउढालको प्रकृति हेर्ने हो भने हातगोडातिर बच्चा बेलामा लगभग उमेर जन्मिएपछि 10 वर्षसम्म यहाँको शरीरतिर हातगोडातिर विशेष गरी देब्रे गोडामा भने खतहरू, घाउ खटिराका दागहरू पनि प्रशस्त पाइन्छन् यहाँको शरीरको रूपमा हेर्ने हो भने। अरू समग्र पक्ष ठिक छन्। काम के गरेर खाने खालको जिज्ञासा हुनसक्छ यहाँको लागि। विशेष गरी यो होटेल लाइनतिर अथवा भनौँ म्यानेजिङ सेक्टरतिर पनि काम गर्न सक्नुहुन्छ यहाँले। अर्को कुण्डलीको राम्रो पक्ष भनेको साझेदारी बन्द व्यवसाय पनि यहाँले गर्न सक्नुहुन्छ। अर्को विवाहपछि अत्यन्त राम्रो भाग्योदय हुने खालको पनि योग छ यहाँको। विवाहपछि अत्यन्त राम्रो खालको भाग्योदय हुन्छ यहाँको र यहाँले फाइनेन्सिङ जाने क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ। अलिकति काम गर्दा हात नै राख्नु नहुने, काम गर्न नहुने भन्ने पक्ष भनेको चाहिँ यो सेयर बजार मार्केटिङ क्षेत्रको काम चाहिँ कम गरिदिनु होला। त्यसबाट भने यहाँलाई सफलता प्राप्त हुन अलिकति गाह्रो पर्छ। र अहिले दशागत क्षेत्रमा कुरा गर्ने हो भने यतिखेर यहाँको शनिकै दशा चलिरहेको छ, त्यसको अन्तरमा केतु पुस 27 गतेसम्म 76 साल पुस 27 गतेसम्म शनिको दशा, त्यसको अन्तरमा केतु बस्ने कारणले गर्दा त्यतिखेरसम्म बोल्न विचार गरिदिनुहोस्। सोमबार भगवान शिवजीको दर्शन गरिदिनुहोस् अथवा नजिकै मन्दिर पाउनु भएन, कतै बाहिरतिर हुनुहुन्छ भने 5 मुखी रुद्राक्ष पनि यहाँले लगाउन सक्नुहुन्छ अथवा त्यति पनि गर्न सकिएन भने ओम नमः शिवाय दैनिक 11 पटक जपिदिनुहोस्। त्यसले गर्दा यहाँको खर्च वृद्धिलाई रोक्ने काम गर्छ भने अलिकति सानो चिन्ता परे पनि मानसिक जस्तो तनाव हुने, अलिकति आत्तिने जस्तो पनि प्रकृति देखिन्छ। ग्रह गोचरको आधारबाट कृपया नातिकन हरेक कामलाई सफल बनाउन सक्नुहुनेछ। यहाँले चाहे जस्तो राम्रो हुनको लागि भने लगभग 79 साल कुर्नुपर्छ। 79 सालबाट भने यहाँको भाग्योदय नै हुन्छ। त्यस पश्चात भने यहाँले जस्तो चाहनुहुन्छ त्यो कुरा प्राप्त हुन्छ। त्यतिखेरसम्म पनि योगी दशामा सङ्कटको पनि दशा चलिरहेको छ, त्यसले गर्दा पनि यहाँलाई अलिकति आंशिक रूपमा तनाव सिर्जना प्राप्त भएको हो। अन्य समग्र पक्षहरू अत्यन्त राम्रा छन्। यहाँको ग्रहगणितको आधारमा हेर्ने हो भने जन्मस्थानबाट यहाँले दक्षिण दिशालाई र त्यसपछि पश्चिम दिशालाई महत्त्वपूर्ण दिशाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यो दिशामा गएर यहाँले प्रयोग गर्न सक्नुहुनेछ। बन्द व्यापार र आफ्नो जिन्दगीको एउटा महत्त्वपूर्ण समय यहाँले बिताउन सक्नुहुनेछ। र यहाँको लागि अत्यन्त राम्रो बार भनेको सोमबार र बिहिबार कुनै पनि राम्रो काम सुरु नगरिदिनुहोस्। अङ्कलाई छान्दाखेरि जोर अङ्कलाई यहाँले छाडिदिनुहोस् र कुनै पनि राम्रो काम सुरु गर्नुभन्दा अगाडि यहाँले देवी भगवतीलाई सम्झेर सुरु गरिदिनु भयो भने सबै कामहरू सफल प्राप्त हुनेछन्। यतिखेर पनि हामीलाई शान्ता रिमालले भारतको पन्जाबदेखि म्यासेज गर्नुभएको थियो। धेरै धेरै धन्यवाद शान्ता रिमाल, हामीसँग जोडिनुभयो। फेरि फेरि अर्को श्रृङ्खलामा जोडिनुहोला। आदरणीय दर्शकहरू, हामीले यो प्रसङ्ग यहाँहरूलाई यो ग्रह गणितको आधारमा ज्योतिष फलादेशको विशेष जानकारी प्राप्त गरिराखेका छौँ। यो यसको प्रभाव कसरी पर्छ भने हामी जन्मिँदाखेरि ग्रहहरूको प्रभाव हाम्रो शरीरमा किरणको माध्यमले प्रवेश गर्दछ र कुन ग्रह कतिको बलियो छन्, कहाँ बसेको छ, त्यसले कतिको प्रभाव पारेको छ, त्यस आधारमा नै हामीले कुण्डलीको विवेचना गर्ने गर्दछौँ। यसकारण यो केवल मनगणन्य कुरा नभएर अत्यन्त वैज्ञानिक सिद्ध कुरा हो, ताकि हाम्रो जीवनको बारेमा यसले समग्र पक्षलाई ज्ञान दिन्छ अथवा जानकारी प्रदान गर्छ। फेरि अर्को दर्शकले पठाउनु भएको म्यासेजतिर हामी जाउँ। हामीलाई फेरि म्यासेज पठाउनु भएको छ गीता केसी भन्नुभएको छ। उहाँले 2046 साल 10 महिना 7 गते भन्नुभएको छ। गीता केसीजी, यहाँलाई म हार्दिक आग्रह गर्छु, किनभने यहाँले समय लेख्नु भएको छैन। समय नलेखिकन फलादेश गर्नको लागि अत्यन्त गाह्रो हुन्छ, किन भन्दा अँध्यारोमा झटारो हानियो भने पक्कै पनि मिल्दैन, पक्कै पनि जाँदैन, यहाँलाई पनि अवगत नै छ। यसकारण कृपया यहाँले फेरि हामीलाई जन्मसाल मिति त पठाउनु भएको छ, तर समय नपठाउनु भएको भएर हामीले यहाँको कुण्डली बनाएर विवेचना गर्न सकेनौँ। यसको लागि यहाँ समक्ष हामी क्षमा याचना गर्छौँ र कृपया यहाँलाई पनि फेरि जानकारी लिन चाहनुहुन्छ भने समयसहित हामीलाई पुनः म्यासेज गर्नुहोला। हामी अर्को श्रृङ्खलामा यहाँको म्यासेजलाई समावेश गर्नेछौँ। र अर्को दर्शकतिर म गएँ। हामीलाई यतिखेर भने गीता राउत ललितपुरबाट म्यासेज गर्नुभएको छ। उहाँले हामीलाई म्यासेज छ, उहाँले पठाउनु भएको म्यासेजमा हेर्ने भने 2057 साल 5 महिना 15 गते भन्नुभएको छ। 5 महिना 15 गते समय भने राति 4 बजेर 15 मिनट भनेर पठाउनु भएको छ। 4 बजेर 15 मिनट। गीता राउत ललितपुरबाट 57 साल भदौको 15 गते टोबाट नाम आयो, उहाँको कन्या राशि देखिएको छ कुण्डलीमा। र यो राति जन्मिने व्यक्तिहरूले, राति हामीलाई जन्म समय पठाउने व्यक्तिहरूले नेपाली भाषामा चाहिँ 12 बजेपछि अर्को दिन अर्को रात लाग्छ, अर्को दिन लाग्छ भनेर त्यो भोलिपल्ट नै गनिने खालको प्रकृति भए पनि ज्योतिष शास्त्रमा त्यस्तो हुँदैन। तर यहाँले स्पष्ट रूपमा यो गतेको राति अथवा यो गते जाँदो भनेर स्पष्ट रूपमा हामीलाई बताइदिनु भयो भने पक्कै पनि यहाँहरूको फलादेश गलत नहोस्, यो हाम्रो एउटा चाहना हो। यो आधारमा मैले कुण्डली बनाएँ। उहाँले बिहान 4:15 भन्नुभएको छ। मङ्गल छ केन्द्र मङ्गल अत्यन्त राम्रो प्रकृतिको व्यक्ति, आंशिक रूपमा थोरै जिद्दी कारक भए पनि, अलिकति रिसाए जस्तो भए पनि आफ्नो लगाएको काम अराएको काम आनन्दले पुरा गरेर मात्र छोड्ने खालको प्रकृति र जिउडाल लाग्न भने अलिकति पहिला आंशिक रूपमा विशेषतः बच्चाकालमा बालकालमा भनौँ लगभग 10 वर्षकै समयसम्म चाहिँ चाँडै शरीर नलाग्ने, अलि अत्यन्त पातलो दुब्लो जस्तो देखिने अथवा कमजोर जस्तो देखिने खालको प्रकृति छ। त्योभन्दा पक्ष भने त्यस्तो नराम्रो पक्ष छैन, अत्यन्त राम्रो छ यहाँको शरीर पनि। तर सानो भए पनि पातलो देखिए पनि अत्यन्त बलियो खालको शरीर हुन्छ। कहीँ गएर दुर्घटना नै परिहाल्यो भने यहाँको शरीरलाई केही हुँदैन, बरु वाहनलाई केही हुन सक्ला। भनेको तात्पर्य त्यति राम्रो त्यति बलियो शरीर छ यहाँको। यो भनेको तात्पर्य फेरि बढी ओभर कन्फिडेन्ट गरेर बढी आत्मविश्वासी भएर काम गर्नुहोस् भन्न खोजेको पनि होइन, तर समग्र अरू पक्षको आधारमा यो अत्यन्त ठिक छ। यहाँले सानो प्रयास गरेर पनि सरकारी जागिरको यो राम्रो योग रहेको छ। यहाँमा मिठो बोल्नुहुन्छ, बोलेर पनि राम्रो काम सफल प्राप्त गर्ने खालको योग पनि यहाँको कुण्डलीमा देखिन्छ भने यहाँले काम गर्दाखेरि बगलामुखी भगवती देवीलाई सम्झेर काम गरिदिनु होला। अध्ययन अध्यापनको क्षेत्रमा यहाँलाई म्यानेजमेन्ट खालको सेक्टर त्यो खालको फ्याकल्टी अत्यन्त राम्रो सुहाउँछ, त्यो खालको यहाँले पढ्न सक्नुहुनेछ। अहिले दशागत रूपमा हेर्ने हो भने उहाँको यतिखेर दशा मङ्गलकै दशा चलिराखेको छ। मङ्गल पनि केन्द्रित नै छ। यस कारणले गर्दा अलिकति जिद्दी प्रकृति हुने देखिन्छ, तर मङ्गलले उहाँलाई त्यति धेरै नराम्रो प्रभाव पारेको छैन। विद्यास्थानमा अलिकति मङ्गलको कारणले पनि केही असर पर्न सक्छ। त्यस्तो भयो भने भगवान् गणेशलाई यहाँले दर्शन गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, अथवा मङ्गलबार ओम गम गणपतये नमः भनेर यहाँले 8 पटक जप्न सक्नुहुन्छ। यति गरिदिनु भयो भने अन्य समग्र पक्षहरू अत्यन्त ठिक छन्। अत्यन्त भाग्यमानी व्यक्तित्वको रूपमा यहाँ देखिनु भएको छ। जन्मस्थानभन्दा अथवा बाबुबाजेको पैतृक सम्पत्ति प्रयोग नगरिकन पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ। बाबुआमाको पनि एउटा कृपाबाट भनौँ अथवा बाबुआमाको गर्दै आएको कामबाट पनि यहाँले त्यो कामलाई पनि लगातार रूपमा अगाडि बढाउन सक्नुहुन्छ। त्यो कामले पनि यहाँलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यहाँको लागि गर्दै नहुने अथवा नराम्रो बारको रूपमा हामीले शनिबार लिन सक्छौँ भने नराम्रो अङ्कको रूपमा हामीले जोर अङ्क लिन सक्छौँ। यहाँले बिजोर अङ्कलाई छानिदिनु होला र शनिबार कुनै पनि राम्रो काम सुरु नगरिदिनुहोस् र कुनै पनि काम गर्नुभन्दा अगाडि ओम नमः शिवाय अथवा बगलामुखी देवीलाई यहाँले सम्झेर काम गरिदिनुहोस्। अन्य समग्र पक्ष पनि अत्यन्त राम्रो छन्। यतिखेर पनि हामीलाई गीता राउतले ललितपुरबाट म्यासेज गर्नुभएको थियो हाम्रो अध्यात्म पेजमा गएर। उहाँले अर्को पनि म्यासेज गर्नुभएको छ। कृपया एउटै व्यक्तिको दुईवटा म्यासेज भने हामीले फरक श्रृङ्खला मात्रै व्यक्त गर्नेछौँ। गीता राउत उहाँले अर्को म्यासेज गर्नुभएको छ 2064 साल 4 महिना 13 गते बिहान 10:15 बजे भन्नुभएको छ। यो जन्म मितिको यो जन्म समयको फलादेश भने हामी अर्को श्रृङ्खला मात्रै गर्नेछौँ। दर्शकवृन्द, त्यतिखेर भने अर्को दर्शकले हामीलाई म्यासेज गर्नुभएको छ, निवज काठमाडौँ मनमैजूबाट म्यासेज गर्नुभएको छ। उहाँको जन्म मिति हामीलाई टिपाउनु भएको छ 2064 साल मक्सिर महिनाको 10 गते भन्नुभएको छ र समय भने 11:50, जन्मस्थान काठमाडौँ भनेर हामीलाई टिपाउनु भएको छ, पठाउनु भएको छ। उहाँको कुण्डली मैले यहाँ निर्माण गरिसकेको छु। नाम उहाँको राशिको नाम कुशदेव भनौँ अथवा कुमार भनौँ, कुबाट नाम आउँछ। उहाँको मिथुन राशि अत्यन्त राम्रो छ। साथमा उहाँको केन्द्रित बसेको शनि छ, अलि एग्रेसिभ खालको पनि देखिन्छ। हुन त बच्चा नै अवस्था हुनुहुन्छ उहाँ, लगभग लगभग 10-12 वर्षको बच्चा, तर पनि शनि केन्द्र छ, अलिकति यस्तो काम गर्छु भनेर एउटा कन्फिडेन्ट पावर भनौँ अथवा शनि केन्द्रमा भएको व्यक्ति कन्फिडेन्ट पावर अत्यन्त राम्रो हुन्छ। आंशिक रूपमा केतु पनि बसेको कारणले गर्दा अलिकति जिद्दी खालको प्रकृति पनि देखिन्छ। शुक्रको कारणले गर्दा दाँतमा अथवा आँखामा आंशिक थोरै समस्या देखिएको हो कि भन्ने जस्तो पनि देखिन्छ। कृपया त्यस्तो भयो भने यहाँहरूले इन्द्राणी देवीको दर्शन गराइदिनु होला अथवा आफ्नो कुलदेवताको एकचोटि पूजा गरिदिनु होला। तर नराम्रो भन्ने पक्ष चाहिँ छैन, तर आंशिक रूपमा दाँतमा अथवा आँखामा केही समस्या भने देखिने खालको योग छ। र अर्को राम्रो पक्ष भनेको यो कुण्डलीमा बृहस्पति, सुग्री बृहस्पति छ। पढ्नको लागि भने अलिकति इन्करेज गर्ने बित्तिकै, उक्साउने बित्तिकै राम्रो खालको पढ्ने अथवा स्मरण शक्ति, राम्रो खालको स्मरण शक्ति हुन्छ यो व्यक्तिको लागि। अर्को भनेको चन्द्रमा पनि अत्यन्त बलियो छ, मङ्गल पनि बलियो छ। उहाँको लागि जग्गा जमिनको क्षेत्रको काम गर्न सक्नुहुन्छ, म्यानेजिङ सेक्टरको काम पनि गर्न सक्नुहुन्छ। विशेषतः बाबुको स्थानमा बसेको सूर्य पनि बलियो भएको कारणले गर्दा बाबुआमाको यो पैतृक सम्पत्ति भनौँ अथवा पैतृक रूपमा बाबुआमाको कृति रूपमा पनि उहाँले अगाडि बढाइ जान सक्नुहुनेछ। यो बालक अवस्था भएको हुनाले गर्दा अरू क्षेत्रमा त्यति धेरै फलादेश गर्न आवश्यक छैन। विद्यास्थानलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्ने हुन्छ। विद्यास्थानमा आपत्ति छैन, बृहस्पति छ, त्यो पनि आफ्नो घरमा बसेको बृहस्पति पढ्नको लागि अत्यन्त राम्रो, मेमोरी पावर अथवा स्मरण शक्ति राम्रो छ, तर लगानी क्षेत्रमा भने आंशिक रूपमा कमी देखिन्छ। यस कारणले गर्दा बच्चालाई फकाएर यस्तो गर बाबु भनेर अराएर काम गर्न सकेको खण्डमा राम्रो हुनेछ। पहिलो सन्तानबाट दोस्रो सन्तान जन्मेको लागि भने केही समय अलिकति ग्यापिङ पनि हुन सक्ने खालको योग छ। यो बच्चा जन्मिसकेपछि बाबुआमाको सन्तान क्षेत्रमा अलिकति केही न केही ग्यापिङ हुने खालको, केही समय टाढा जाने खालको पनि योग देखिएको छ। तर त्यस्तो बाधा व्यवधान भन्ने प्रसङ्ग भन्ने छैन।
सानो कुरा दिएर पनि फकाएर पनि काम लिन सक्ने खालको बच्चाको रूपमा यो बच्चालाई लिन सकिन्छ बालकलाई। र 81 सालसम्म भनौँ 16 वर्ष 4 महिना 12 दिनसम्म राहुको दशा चलिरहेको हुनाले गर्दा राहु पनि उहाँको शीर्षस्थानमा देख्ने कारणले गर्दा अलिकति यो काम गर्ने त्यो काम गर्ने अलिकति हुन त बच्चाको प्रकृति चञ्चलले नै हुन्छ, परन्तु योभन्दा अलि आउटस्ट्यान्डिङ खालको यो बालक भएको हुनाले गर्दा त्यतिखेरसम्म चाहिँ कुलदेवताको पूजा यहाँले गरिदिनु भयो भने अत्यन्त राम्रो हुन्छ। यो अभिभावकलाई म यो हार्दिक आग्रह गर्छु। राहुको दशा चलिरहेको छ, बच्चा 16 वर्ष 4 महिना 12 दिनसम्मको लागि यो हामीले दशाको रूपमा देख्न सक्छौँ भने अर्को रूपमा भद्रिका चलिरहेको छ। भद्रिका को अन्तरमा उल्का दशा यो पनि सकेर सिद्ध सुरु भएको छ। यो नराम्रो छैन उहाँको लागि, यति मात्रै हो। किताबमा पढिन्छ अथवा पुस्तकमा हेरिन्छ भने लगातार रूपमा हेर्नको लागि अथवा विभिन्न प्रकारका बाधा अर्चनाहरू पनि आउने अथवा मन नगर्ने पनि सामान्य प्रकृति देखिन्छ। यस्तो बच्चालाई बाबुआमाभन्दा अलिकति टाढा राखेर पढाउने खालको प्रकृति चाहिँ गर्नुपर्छ। किन भन्दा बाबुआमासँग बसेको ग्रहहरू अलिकति धेरै कराउन नसक्ने अथवा आफूलाई पेल्न नसक्ने खालको प्रकृतिका ग्रह छन्। त्यस कारणले गर्दा बाबुआमाभन्दा थोरै आंशिक रूपमा टाढा राखेर पनि पढाउन सकिन्छ। तर विद्यास्थानमा त्यस्तो अप्ठ्यारो आउने खालको प्रकृति छैन। अत्यन्त राम्रो भाग्यमानी व्यक्तिगत रूपमा यो बच्चालाई लिन सकिन्छ र उहाँको लागि अत्यन्त राम्रो रङ भनेको हामीले हरियो रङको रूपमा लिन सक्छौँ। र त्यसपछि कुनै पनि राम्रो काम सुरु गर्नुभन्दा अगाडि आफ्नो इष्टदेवतालाई, आफ्नो कुलदेवतालाई यहाँले सम्झिन सक्नुहुन्छ। र यसै गरी आफ्नो जन्मस्थानभन्दा विशेषतः पूर्व दिशालाई अथवा दक्षिण दिशाले यहाँले आफ्नो कर्मक्षेत्र बनाउन सक्नुहुन्छ। भोलि पर्सिको क्षेत्रमा सोमबार कुनै पनि राम्रो काम सुरु नगरिदिनुहोस् र बाबुको नाममा कुनै सेयर बजारका कारोबारहरू गरिन्छ अथवा कुनै केही राखिदिन्छ भने त्यस्तो बेलामा भने बिजोर अङ्कलाई छाडिदिनु होला, जोर अङ्कलाई प्रयोग नगरिदिनुको लागि मैले हार्दिक आग्रह गर्छु। अत्यन्त राम्रो खालको कुण्डली छ। यतिखेर भने मनोविजुबाट हामीलाई मेसेज गर्नुभएको थियो नेवाजीले, हामीले उहाँको बारेमा यो विवेचना गऱ्यौँ। दर्शकवृन्द हामीसँग जोडिनुहोला। यतिखेर पनि छोटो ब्रेकको पालो। दर्शकवृन्द पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम खगोल विज्ञानमा। खगोल विज्ञानमा यतिखेर भने अब टिप्सको पालो भएको छ। दर्शकवृन्द आजको टिप्समा भने यहाँहरूलाई हामीले यो जानकारी दिँदैछौँ कि हामीले आफ्नो घरमा सुत्ने शयन आगार भनौँ अथवा बेड कता फर्काएर राख्ने, कसले कता फर्काउने, कुन दिशातिर फर्काउँदा के हुन्छ, यो बारेमा यहाँहरूलाई हामीले जानकारी दिँदैछौँ। दर्शकवृन्द शास्त्रमा के लेखेको छ भने प्राक्शीर शयने विद्या धनमायुष्य दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्यु तथोत्तरे। अर्थात् पूर्व दिशान गरेर सिरान गर्नाले विद्या बढ्छ, दक्षिण दिशा सिरान गरेर सुत्नाले आयु र धन बढ्छ भने पश्चिम दिशा सिरान गरेर सुत्नाले चिन्ता बढ्छ भने उत्तर दिशा सिरान गरेर सुत्नाले रोग वृद्धि हुन्छ भनेर शास्त्रमा लेखिएको छ। दर्शकवृन्द यसको वैज्ञानिक पक्ष पनि के हो भन्दा हाम्रो शरीरमा पनि एक प्रकारको म्याग्नेट छ, चुम्बक छ र पृथ्वीमा पनि चुम्बक छ। जसरी पृथ्वीमा उत्तरी ध्रुव र दक्षिणी ध्रुवको चुम्बक छ भने हाम्रो शरीरमा पनि त्यही प्रकारको चुम्बक छ र हाम्रो शरीरमा भएको जुन प्रकारको चुम्बक छ त्यो हामीले उत्तर दिशा नै शिर बनाएर सुत्यो भने त्यो म्याग्नेटको कारणले गर्दा, त्यो पृथ्वीको चुम्बक र हाम्रो शरीरको चुम्बकको कारणले गर्दा त्यहाँनिर हामीलाई कष्ट पैदा हुन्छ, रोग पैदा हुन्छ। यस कारणले गर्दा उत्तर सिरान बनाएर हामीले सुत्नु नहुने कुरा विज्ञानले पनि प्रमाणित गरिसकेको छ। र जो विद्यार्थीहरू हुनुहुन्छ उहाँले पूर्व सिरान गरेर सुतिदिनुहोस्, जो बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ उहाँले दक्षिण सिरान गरेर सुतिदिनुहोस् भने पश्चिम र उत्तर सिरान गरेर नसुत्दा नै राम्रो हुन्छ। तर काहीँ पाहुना लाग्न जान्छौँ भने त्यो सिरानी विचार गरिराख्नु पर्दैन। प्रदेशमा जाँदा पश्चिम सिरान गर्न सकिने कुरा पनि शास्त्रमा व्याख्या गरिएको छ। दर्शकवृन्द हामीले कहिले कहिले घरमा यति ओछ्यानलाई पनि, यो शयनलाई, आगारलाई पनि अथवा बेडलाई पनि विचार पुर्यायौँ भने हामीलाई कहिले कहिले निद्रा नलाग्ने अथवा चिन्ता हुने, नराम्रो सपनाहरू मात्र देखिराख्ने त्यस्तो खालको समस्या छ भने यति कुरालाई मात्र विचार पुर्याइदियौँ भने त्यो नराम्रो सपनाहरू देखिँदैनन्, ताकि त्यसले हामीलाई राम्रो गर्दछ। किन भन्दा यो पृथ्वीमा एक प्रकारको भाइब्रा उत्पन्न हुन्छ, त्यो पृथ्वीमा भएको जुन प्रकारको तरङ्ग हाम्रो शरीरमा पनि त्यो तरङ्गले प्रभाव पार्छ। किन भन्दा पृथ्वी पनि पञ्चतत्त्वले बनेको छ, हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको छ। यसकारण पञ्चतत्त्वसँग समन्वयित रूपमा हाम्रो शरीरलाई हामीले मिलाउन जान्यो भने यो प्रकृतिबाट, पृथ्वीबाट यो वायुमण्डलबाट, यो समग्र पक्षबाट हामीलाई राम्रो हुन्छ। यदि हामीले त्यसको प्रतिकूल गर्न थाल्यौँ भने हामीलाई नराम्रो रोग लाग्ने, चिन्ता बढ्ने, दुःख हुने हुनसक्छ। यसकारण हामीले प्राकृतिक वस्तुहरूसँग समन्वयात्मक रूपमा अगाडि बढाउँदै बढाउँदै जानु नै हाम्रो प्रधान कर्तव्य हो, ताकि हामीले सुख प्राप्त गर्न सकौँ, आनन्द प्राप्त गर्न सकौँ, हाम्रो जीवनलाई सुगमतापूर्वक हामीले समापन गर्न सकौँ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा यस्तै विशेष टिप्स यहाँहरूलाई दिनेछौँ। आजको श्रृङ्खलाबाट भने दर्शकवृन्द, खगोल विज्ञानको यो यहाँहरूले पठाउनु भएको जन्म समय, साल, मितिको आधारमा र जन्मेको ठाउँको आधारमा गरिने फलादेशको कार्यक्रम, विवेचनाको कार्यक्रम, कुण्डली विवेचनाको कार्यक्रम र टिप्स सम्बन्धी कार्यक्रम लगभग आजको खगोल विज्ञान कार्यक्रम यहीँ समापन हुने बेला भइसकेको छ। यतिखेर भने हाम्रो निर्धारित समय नेटो काट्न लागिसकेकोले क्यामेरामा साथ दिनुहुने सबिन राजवाहकलाई धेरै धेरै धन्यवाद भन्दै प्रस्तुता बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। दर्शकवृन्द, यहाँहरूले यस्तै ज्योतिषी फलादेशबाट हामीलाई सेवा लिन चाहनुहुन्छ भने अथवा यहाँले आफ्नो जिन्दगीका समग्र पक्षहरूको बारेमा अझ विवेचना युक्त जानकारी लिन चाहनुहुन्छ भने, आफ्नो जिन्दगीको बारेमा, आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने यहाँहरूले हाम्रो अध्यात्म टेलिभिजनको फेसबुक पेजमा गएर, म्यासेजमा गएर यहाँहरूले जन्मिएको साल, मिति, समय र जन्मिएको ठाउँ र आफू जुन विषयमा जान्न चाहनुहुन्छ त्यो विषय पनि उल्लेख गराइदिनु भयो भने अर्को श्रृङ्खलामा यहाँको म्यासेजलाई हामीले समावेश गर्नेछौँ र विशेष जानकारीहरूलाई प्रदान गर्नेछौँ। हस्त दर्शकवृन्द, अहिले भने बिदा दिनुहोस्। नमस्कार।